अबको पालो कृषि खबर। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी र निजी डेरीले 5 अर्ब रुपैयाँ भुक्तानी अझै किसानलाई दिएका छैनन्। भुक्तानी दिलाउन सरकार र डेरी उद्योगबीच पछिल्लो पटक असार 16 गते बक्यौदा भुक्तानी गर्ने सहमति भए पनि त्यसको कार्यान्वयन नभएको हो। डेरी उद्योगहरूले 2080 चैतसम्म भुक्तानी हुन बाँकी रकम 2081 असार 27सम्म तिरिसक्ने सम्झौता भए पनि सो अनुसार किसानले पैसा नपाएका हुन्। प्रत्येक डेरी उद्योगले दुध खरिद गरे बापत किसानलाई हरेक महिना दुई किस्तामा भुक्तानी गर्ने, महिनाको पहिलो 15 दिनको भुक्तानी सोही महिनाको 25 भित्र र महिनाको पछिल्लो 15 दिनको भुक्तानी अर्को महिनाको 10 भित्र गरिसक्ने सम्झौता कार्यान्वयन नभएको किसानको भनाइ छ। निजी डेरी सञ्चालकले भने करिब 1 अर्ब मात्र बक्यौदा रहेको दावी गरेका छन्। सहकारी सङ्घ अन्तर्गत 1872 दुग्ध उत्पादक सहकारी संस्था रहेका छन्। डीडीसी र निजीले गरी 6 लाख परिवारबाट दैनिक 12 लाख लिटर दुध सङ्कलन गर्नेछन्। तर किसानले महिनौदेखिको भुक्तानी पाएका छैनन्। डीडीसीले किसानबाट 65 रुपैयाँ प्रति लिटरमा किनेर उपभोक्तालाई 98 रुपैयाँमा बेच्दै आउँदा पनि किसानलाई पैसा दिन सकेको छैन। किसानले बक्यौदा तिर्नकै लागि डीडीसीले सरकारसँग करिब 60 करोड ऋण माग गरेको छ। डीडीसीले 2080-81मा सरकारबाट 30 करोड ऋण लिइसकेको छ। तर उक्त रकममध्ये करिब 17 करोड मात्र किसानलाई दिएको र बाँकी तलब भत्ता लगायतमा खर्च गरेको आरोप छ। डीडीसीसँग 793 टन बटर र करिब 950 टन धुलो दुध मौजदात रहेको छ।